साहित्य क्षेत्रमा किन लाग्नुभयो त यहाँ?
म किन लागेँ भने मेरो सोच विचार कस्तो आयो त्यति बेला भन्नुहुन्छ भने म यहाँ नाङ्गै आएको, म यहाँ नाङ्गै जानुपर्छ। मैले छोडिजाने वस्तु चाहिँ के हो त यहाँ? म न धन सम्पत्ति लान्छु, न यहाँका चाहिँ जग्गा जमिनहरू बिल्डिङहरू बोकेर हिँड्छु, न सुना चाँदी जान्छन्, न मेरा चाहिँ साथमा कुनै पनि नाता सम्बन्ध छोराछोरी आदि जान्छन्। मैले छोडेर जाने चाहिँ के चिज हो त भनेर भनेपछि अब मैले मेरो मस्तिष्कमा भएको सम्पूर्ण किताबमा उतारेर अनि मैले यहाँ ती सबै छोडेर जानुपर्छ। अनि त्यही 200-400 10-800 वर्ष पछाडिसम्म पनि हाम्रो सन्तान दर सन्तानले जनताहरूले त्यो पढेर त्योबाट चाहिँ ज्ञान गुण सिकुन्। यही कारणले मैले चाहिँ त्यो सुरु गरेको हो। यही सोचेर मैले यो छोडिजाने चाहिँ यो सम्पत्ति, मेरो छोडिजाने सम्पत्ति भनेका यिनी पुस्तकहरू हुन्, यिनी पुस्तकहरू हुन्, यिनी पुस्तक नै म यहाँ छोडेर जान्छु। बाँकी जिन्दगीमा म केही लान्न। मेरो यो शरीर लगेर डढाउने वस्तु हो।
नश्वर हो।
हजुर,
हजुर, नाशवान हो।
नाशवान शरीर हो। यो नाशवान शरीर पनि जाँदैन। हामी यो सूक्ष्म जीवात्माले चाहिँ जान्छ, मुक्ति हुन्छ भन्ने एउटा शास्त्रमा बताइएको छ। छन त अब त सूक्ष्म जीवात्मा के हो त भनेर कुरा बुझ्नु पर्दा हामीले राति सुतेका बेलामा हामी यो कुरो थाहा पाउन सक्छौँ है। किनभने हाम्रो शरीर सुतिरहेको छ यो खाटोमा, यो खेल्छ जिउको त्यो शरीर उफ्रिन्छ उहाँ पर अर्कै ठाउँ बिर्तामोड, उहाँ चैनपुर, तेह्रथुम, कहाँ हो कहाँ हो। त्यसै कारण त्यो राति सपनामा उड्ने वस्तु भनेको त्यो सूक्ष्म जीवात्मा हो। त्यो सूक्ष्म जीवात्माको मोक्षका लागि मान्छेहरूले अनेकन धर्म कर्म गर्छन्, तर यो शरीर हामी होइन, शरीरका लागि केही गरिँदैन, शरीर नाशवान चिज हो। त्यसै कारणले हामीले छोडिजाने वस्तु के हो भनेर सङ्कलन गरेर त्यही मस्तिष्कमा भएको ऊर्जा, यो गिदीमा भएको ऊर्जा, त्यो शक्ति ल्याएर किताबमा पोखिदिइराखेपछि अनि यो पछिसम्म रहन्छ, यो मस्तिष्कले लगाएर डढाइहालिन्छ भन्ने चाहिँ सोच बोकेर मैले यसरी थालेको लेख्न।
लेख्दै जाँदाखेरि नाम पनि कमाइन्छ, किताबबाट पैसा पनि कमाइन्छ भन्ने सोच चाहिँ त्यो बिचमा आयो कि आएन तपाईँले?
पैसा त मलाई त्यति धेरै चाहिँदैन। पैसा मलाई ठिक्क एक छाक दुई छाक खान र पेटमा लाउन र अनि एक सरो लुगा लाउने, पेटमा चाहिँ नि दुई छाक भात हाल्न पाएँ भने मलाई भइहाल्यो। अनि यसो ओत्रे पत्रे हिँड्दाखेरि गाडी भाडा, साथीभाइलाई यसो कतै कतै एक कप चिया खुवाउनु पऱ्यो, एक दुई कप भने चाहिने मात्रै हो पैसा। मलाई त्यति बेला पैसा चाहिँदैन, म फ्रीमै बाँडेर सकी पनि सकेँ, कति सकेँ कति सकेँ, कति हो त्यो जगतगुरु दिव्य दर्शन भन्ने त हाम्रो जगतगुरु महाराज श्री बालसन्तले, उहाँ चतारामा हुनुहुन्छ, उहाँले यो विराटनगरको एउटा महापुराणमा उद्घाटन पनि गर्नुभएको थियो।
हजुर, निःशुल्कै बाँड्नुभयो।
त्यही किताब त्यो जगतगुरु दिव्य दर्शन भन्ने पुस्तक यही हो, यही हो।
हजुर।
यो पुस्तक मैले 100वटा त ती बाँडेर हिँडेको फ्रीमा। अनि त्यो फ्रीमा बाँड्दा बाँड्दै जगतगुरु महाराज श्रीले, ए मेरा बा यता आउनुहोस् न, यो त्यसै फ्रीमा बाँड्ने त होइन त, यो त पैसा लागेको छ नि त यो छाप्दा त भनेर अनिखेरि त्यहाँले ए जा जा ले ले, त्यो विद्यार्थीलाई, उहाँकै विद्यार्थीलाई हराउनु भयो, यी बालाई लिएर आइज, यी बाले त सक्छन्, सबै दिएर सक्छन्, यी बाले त पैसा पनि गोजीमा राख्दैनन्, माग्नेलाई पनि खुत्रुका झिक्दै दिँदै मलाई दिउँ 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 लागिहाल्छ। मसँग 10 रुपियाँ गोजीमा भयो भने बुरुक बुरुक उफ्रिन थालिहाल्छ मेरो शरीर, कसलाई दिउँ कसलाई दिउँ भएर। हो त्यस्ता हुन हौ यी बाटा ले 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 भनेर बोलाउनु भयो। अनि लगेर राखिएर केही किताब चाहिँ लगेर चतारामा चाहिँ राखेका पनि छन् उहाँले पुस्तकालयमा बालसन्तले। अनि उहाँ मेरो साथी पनि हो, उहाँको गुरु र मेरो गुरु एउटै हो। ब्रह्मतत्त्व दिने, तत्त्वज्ञान दिने गुरु सद्गुरु काँकरभिट्टामा हुनुहुन्थ्यो, उहाँ अहिले जानुभयो। उहाँ 1008 स्वामी श्री दयानन्द परमहंस, उहाँको ब्राकेटभित्र चाहिँ बोलाउने नाउँ चाहिँ डिल्लीराम पौडेल हो। उहाँ काँकरभिट्टामा हुनुहुन्थ्यो, तर उहाँको मन्दिर यथावत छ, त्यहाँ भक्तहरू यथावत छन्।
म बेला बेलामा त्यहाँ मलाई बोलाउँछन्, म जान्छु। मलाई
हुन्छ, धर्मको कुरामा अहिले आउँला।
हजुर,
अनि यो साहित्य सेवामा लाग्दाखेरि, सुरु गर्दाखेरि कुन विधाबाट चाहिँ यहाँको सुरु भयो त? कविता लेख्नुभयो कि कथा लेख्नुभयो कि?
मेरो कविताबाट सुरु भयो पहिले।
त्यो कविता याद छ?
हजुर, पहिलेको याद त छैन, तर लेख्दा लेख्दा कता कता पुगिसक्यो, अनि दिमाग पनि बुढो हुँदै गयो अहिले त।
शीर्षक याद छ? होइन, शीर्षक मात्रै हो, अहिले कविता सुन्ने होइन।
अनि त्यो याद अलिअलि त छैन होला। छोरी पढाऊ भन्ने एउटा गीत लेखेको थिएँ, पढाऊ पढाऊ छोरी भ्रिकुटी बनाऊ भन्ने एउटा गीत थियो।
हजुर हजुर।
त्यो गीतमा चाहिँ म दार्जिलिङ के अरे सिक्किममा गएको थिएँ। त्यो सिक्किममा त्यो गीत गाइदिए बापतमा त्यो क्याम्पसमा एउटा पुरस्कार पनि दिएको थियो मलाई उहाँ सिक्किममा जाँदाखेरि।
ए
त्यही पनि भानु जयन्ती रहेछ। अनि त्यही अब भोलि पनि पर्सिको दिन पनि भानु जयन्तीमा यो इटहरीको लायन्स क्लब छ अरे यो पत्रुकीमा, त्यो लायन्स क्लबले बोलाइरहेछ मलाई त्यहाँ, एउटा कविता लिएर आउनुहोस् है भानुभक्तको बारेमा लेखेर भनेर बोलाइरहेछन्।
हजुर।
अब त्यहाँ जानु छ, ती बोलाउनेलाई पनि उसलाई लगाएको छ हाम्रो यो ओम विक्रम ओझा।
ए, अनि यो साहित्यमा लाग्न प्रेरित गर्ने कोही व्यक्ति पनि हुनुहुन्छ कि आफ्नै अन्तरात्माको आवाज सुनेर लाग्नुभयो?
हजुर हजुर, आफ्नो आफै अन्तरात्माको आवाज हो एक त। दोस्रो कुरो मेरो एउटा विद्यार्थी थियो, छँदैछन् ती त, परशुराम मेघी गुरुङ भन्ने, दुईपल्ट तिनपल्ट सांसद पनि भए हो।
हजुर हजुर
ती मेघी गुरुङले मेरो विद्यार्थी पनि हो, मेरो साथी पनि हो।
हजुर हजुर
तिनैले पनि सर सर तपाईँ कविता लेख्न थाल्नुहोस् न, तपाईँले कविता लेख्नुहुन्छ बेला बेला, तर सङ्कलन गरेर राम्रोसँगले राख्नुहोस् है, फेरि तपाईँ जताततै फ्याँकिदिनुहुन्छ भनेर तिनले बताए। एकातिर अर्कोतिर अहिले मैले पढाएको विद्यार्थी डाक्टर ज्ञानेन्द्र बहादुर कार्की अहिले अमेरिकामा छन्, उनले पनि लु सर तपाईँ यसरी कविता लेख्न थाल्नुहोस् भनेर भने।
हजुर।
अनि त्यहाँ ल नि त भनेर मैले त्यहाँ लेख्न थालेको। ती कविताका किताबहरू लगेर केन्द्रीय मैले लेखेका पुस्तकहरू ती छापिएका जति लगेर केन्द्रीय पुस्तकालयमा दर्ता पनि गरिदिएका छन् तिनी डाक्टर ज्ञानेन्द्र बहादुर कार्कीले। ती मेरै गाउँका हुन्। मेरो गाउँ चाहिँ सङ्खुवासभा जिल्लाको धर्मदेवी नगरपालिका वार्ड नम्बर 5 रवि चोक।
साबिकको
हजुर, रवि चोक।
चाहिँ के हो त? कुन गाउँपालिका गाविस थियो त?
पहिले त मामलिङ गाविस थियो, मामलिङ गाविसको वार्ड नम्बर 7 थियो।
ए थियो।
अहिले चाहिँ धर्मदेवी नगरपालिकाको वार्ड नम्बर 5 छ।
हजुर।
त्यहाँ अहिले चाहिँ त्यति बेला अब राम्रै थियो, त्यस बेला साथीहरू राम्रै थिए। म कसैको अहितमा नहिँड्ने मान्छे, म कसैलाई जाल जेल किर्ते काइते यस्ता उस्ता एकलाई अर्कालाई उठाउने बजाउने फटाउने इत्यादि काम नगरिकन 74 वर्षको उमेर बित्यो मेरो।
अनि परशुराम मेघी गुरुङ र डाक्टर ज्ञानेन्द्र कार्कीले तपाईँको किताब प्रकाशनमा सहयोग गर्नुभयो कि गर्नु भएन त?
गर्नुभयो, धेरै सहयोग गर्नुभयो, आर्थिक सहयोग पनि गर्नुभयो।
आर्थिक सहयोग पनि गर्नुभयो?
अनि त्यो छपाउँदाखेरि आर्थिक सहयोग बढी गर्ने चाहिँ भनेको को भने यो काकरभिट्टाका बसन्त तिवारी भन्थे, बुद्ध भन्ने मान्छे थिए एकजना, अनि गिरिराज पौडेल र खेमराज पौडेल।
हजुर हजुर हजुर
अनि त्यहाँबाट आएर धर्मदेवी नगरपालिकाको वडा नम्बर 6 को वडा अध्यक्ष हुनुहुन्छ एकजना लक्ष्मीप्रसाद अधिकारी भन्ने एकजना, र वडा नम्बर 5 को चाहिँ देवराज सुवेदी भन्ने एकजना साथी हुनुहुन्छ।
हजुर। उहाँहरूप्रति कृतज्ञ हुनुहुन्छ।
उहाँहरूप्रति धेरै कृतज्ञ छु म। उहाँले धेरै पैसा खर्च गरेर मेरा पुस्तकहरू प्रकाशित गरिदिनु भयो, निकालिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद छ।
शिक्षण पेसा चाहिँ कति वर्ष गर्नुभयो?
यो टिचर पेसा गुरुको काम चाहिँ मैले कति वर्ष गरेँ भने जम्मा 44 वर्ष गरेँ।
हजुर
4 वर्ष चाहिँ अनौपचारिक भएछ, त्यो अलिक सानै थिएँ, 5 क्लास पढेपछि मात्रै थालेको।
हजुर।
बेहुलीटारमा प्राथमिक विद्यालय बेहुलीटार भनेको वहीँ मामलिङ सुरु गुरु भइगएँ मास्टर।
5 क्लास पढ्दैखेरि शिक्षक हुनुभएको? ए, 5 क्लास हुँदा, 5 कक्षामा पढ्दाखेरि पढ्ने पनि पढाउने पनि काम गर्नुहुन्थ्यो?
हजुर, पढ्दै पढाउँदै गरेँ।
त्यति बेला तपाईँको उमेर कति थियो?
अनि त्यति बेला मेरो कति थियो उमेर भनेदेखि त्यसो 13 वर्षको थिएँ होला हौ।
13 वर्षमै शिक्षक हुनुभयो।
13 वर्षमा मास्टर भएँ।
ए, कति पाउनुहुन्थ्यो पैसा?
पैसा 6 रुपियाँ थियो जम्मा, पहिलो तलब स्केल मेरो 6 रुपियाँ हो।
ए हजुर
त्यहाँबाट पछि 31 सालमा 28 सालमा नयाँ शिक्षा लागू भयो सङ्खुवासभामा।
हजुर।
अनि नयाँ शिक्षा लागू भएपछि 31 सालमा मैले एसएलसी पास गरेँ।
हजुर।
अनि एसएलसी पास गरेपछि मैले स्थायी नियुक्ति पाएँ फेरि मास्टरको।
मास्टरको।
अनि सङ्खुवासभाको रामेश्वर माध्यमिक विद्यालयमा मैले सुरु स्थायी लिएको। अनि त्यहाँबाट हुँदै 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 बिचबिचमा निकाल्ने, एकदम राजनीतिक अभियोग लगाउने, यस्ता हाबीजाबी धेरै काम के अरे हत्कण्डाहरू पनि भए सरकारबाट। त्यस बेला पञ्चायतको विरोधी मान्छे
कुन पार्टीमा हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
म त्यस बेला 27 सालमा म माले थिएँ, माले बासु शाक्यले मालेको एउटा टिकट के अरे त्यो रसिद दिएको थिएँ, सदस्यता पत्र दिएर थिएँ 27 सालमा।
ए, सदस्यता।
बासु शाक्य भनेको हाम्रो सङ्खुवासभा जिल्लामा यो हाम्रो बम देवान र बासु शाक्यले कम्युनिस्ट पार्टी भित्र्याएको हो त्यहाँ।
हजुर हजुर
त्योभन्दा अलि अलि अगाडि चाहिँ हाम्रो प्रवीण कुमार सोम्याङ भन्ने एकजना साथी थिए, मजिया सूर्यबहादुर सोम्याङको छोरो, तिनले लगिरहेको थिए त्यहाँ।
हजुर।
अलिअलि यसो हल्ला गर्ने चाहिँ त्यहाँ थियो बाटो। त्यसैको आधारमा अनि बासु शाक्य र बम देवानले व्यापक ल्याएको हो सङ्खुवासभामा। अनि त्यति बेलै सदस्यता मलाई पनि दिएको 27 सालमा मालेको। अनि पछि आएर एमाले, अनि त्यहाँबाट हुँदै हुँदै माओवादी, त्यहाँबाट हुँदा हुँदै अनि शान्ति पार्टी नेपाल पनि भएँ।
अहिले?
शान्ति पार्टी नेपालमा को चाहिँ झन्डा बोकेर षटकोण चिन्ह लिएर सभासदमा पनि उठेँ।
हजुर।
हाम्रो चाहिँ यो 70 सालको चुनावमा चाहिँ त्यो दोस्रो संविधान सभाको निर्वाचन 70 सालमा यो
कति सालतिरको कुरो? शान्ति पार्टी नेपालबाट उठ्नुभयो
उठेँ यो हाम्रो
सङ्खुवासभा जिल्लाबाट।
दिपक खड्काको विरुद्धमा, दिपक खड्काभन्दा अलिक पछाडि थिएँ म।
कति भोट ल्याउनु भयो? हजुर
भोट 2178 भोट ल्याएँ।
हजुर
अनि उसले 16 करोड खर्च गरेर 10,000 भोट ल्यायो।
हजुर।
मैले एकै पैसा खर्च नगरिकन 2178 ल्याएँ।
अनि शान्ति पार्टी छोडिदिनु भयो।
अनि शान्ति पार्टी गएर कता काङ्ग्रेसतिर मिल्यो, अनि त्यो पनि छोडिदिएँ। म अहिले स्वतन्त्र छु, एकदम स्वतन्त्र छु। अब मलाई राजनीति गर्न चाहिँ एकदम भित्रदेखि जुरबुराएर आइरहेको छ मन।
स्वतन्त्र कम्युनिस्ट कि?
स्वतन्त्र होइन, कम्युनिस्ट होइन, म स्वतन्त्र मात्रै, म स्वतन्त्र नागरिक।
हजुर, स्वतन्त्र नागरिक।
अब यो स्वतन्त्र नागरिकको हैसियतले यो इटहरी उपमहानगरपालिकाको मेयरमा उठ्न जमर्को गर्दैछु म।
हजुर। ए, स्वतन्त्र भएर।
स्वतन्त्र स्वतन्त्र एकदम।
ए, तपाईँलाई अनि किन भोट दिने त?
मलाई जति भोट दिए दिन्छन्,
अब तपाईँले उम्मेदवारी दिनुभयो भने
म दिन्छु, उम्मेदवारी चाहिँ दिन्छु।
के आधारमा तपाईँलाई भोट दिने त जनताले, मतदाताले भन्ने कुरो?
मतदाताले मलाई आधार के भनेदेखि म कसैको एकाना पैसा खान्न।
हजुर
जति आएको रकम छ नगरपालिकामा कुन कुन ठाउँमा के के काम गर्नुपर्ने हो जनतालाई वरिपरि राखेर हरेक वार्ड वार्डमा भेला गरेर आफै गएर अनि लु भन्नुहोस् तपाईँहरूलाई के के गर्नुपर्छ तपाईँहरूको यो इटहरीमा, लु भन्नुहोस् भनेपछि यो वार्डमा यो काम, यो वार्डमा यो काम जे जे भन्छन् जनताले, लु पैसा यति छ तपाईँहरूले लु भाग लाएर खुत्रुक है, लु पैसाको पोको यहाँ राखिदिएको छ सबै जनताका सामनेमा, सबैले आफ्नो विकास आफै गर्नु, ल पैसा अब बाँकी यति छ।
हजुर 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 हजुर। वार्डको विकास गर्ने कि व्यक्तिको विकास गर्ने त?
होइन, यो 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 नगरपालिकाको, यो नगरपालिकाको इटहरी नगरपालिकालाई साँच्चै स्विजरल्यान्ड नै बनाइदिन्छु म।
ए ए
ल मलाई भोट दियो भने
हजुर। त्यो योजना छ तपाईँसित? एक दुईवटा त्यसो सुनौँ न त योजना।
नेपालको के अरे 11वटा महानगरपालिका मध्ये इटहरी नम्बर 1 मा पुर्याउँछु। अहिले नम्बर 11 मा छ अरे, अहिले मैले सुनेअनुसार।
हजुर हजुर। भनेपछि अब मेयरको तयारी गर्दै हुनुहुन्छ।
गर्दैछु म यहाँ साथीहरूलाई कता कता भन्दै पनि छु।
पैसा त थुप्रो लाग्छ त चुनावमा उठ्दा अनि।
होइन, पैसा त म खर्च गर्दिनँ, एक आना पनि गर्दिनँ म त। म खर्च पनि गर्दिनँ, म नगरपालिकाको एक आना पैसा पनि खान्न, मलाई पैसा चाहिँ आवश्यकै छैन।
सुविधा लिनुहुन्न?
लिन्न म, सुविधा सुविधा सबै केही चाहिँदैन मलाई।
ए
म छबक्क बिहान भात खान्छु, खुत्रुक चाहिँ उहाँ जान्छु, म भित्र कोठामा पनि बसिरहन्न, बाहिरै बस्छु। अनि त्यहाँ जनताहरू पुग्छन्, यता आउनुहोस् यता आउनुहोस्, के चाहियो तपाईँलाई लु भनिहाल्नुहोस् यहाँ। अनि त्यो सचिव बोलाउँछ, ए सचिव उसलाई के चाहियो लु भनिहाल, ए सोधिहाल सोधिहाल गरिहाल, यो काम गरिहाल, खुत्रुको गरिहाल।
सोधिहाल्नुहोस्, सोधिहाल्नुहोस्, गरिदिइहाल्नुहोस्।
यहाँ जनतालाई चाहिँ यताउता गरेर अल्मल्याउने कुरा हुँदैन। कसले के माग्यो दिने कुरा दिने सकेसम्म त्यो सम्पूर्ण खुत्रो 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 दिइहाल, मैले सही गर्ने ठाउँ ल्याइहालेँ, यहाँ म गरिहाल्छु भनेर चाहिँ म भन्छु भन्ने सोच छ।
लो, यहाँलाई बधाई छ, यहाँको विजय होस्, राम्रो योजना ल्याउनु भयो।
हजुर हजुर।
अनि कम्युनिस्टमा त्यत्रो वर्ष जप तप श्रम पसिना बगाउनु भएको मान्छे, श्रम गर्नुभएको मान्छे किन छोडिदिनु भयो त कम्युनिस्ट पार्टी?
होइन, यो कम्युनिस्ट छ नि, यो त यो कम्युनिस्ट बाहिर देखाउ मात्रै कम्युनिस्ट रहेछ।
हजुर।
त्यत्रो झगडा गरेर, त्यत्रो लडाइँ गरेर अब उतातिर चाहिँ माओवादीले खेद्छ एकातिर, सेनाले खेदाउँछ अर्कातिर, मास्टर गर्नु छ अर्कातिर, मेरै कुरा है यो। अनि मेरो बुढी आमा 95 बुढी वर्षकी बुढी आमा पाल्नु छ, स्याहार चाकर गर्नु छ अर्कातिर, 8वटा छोराछोरी पढाउनु छ बिए एमए अर्कातिर। अनि त्यस्तो बेहाल अवस्थामा पनि जिल्लाको जनन्यायाधीश बनाएर राखे बासु शाक्यले, त्यो पनि धान्नुपर्ने छ अर्कातिर, सेनाले खेद्छ अर्कातिर, रातभरि घरमा बस्न पाउनु छैन, घर घेराउ गर्छ।
हजुर।
त्यस्तो अवस्था गरेर ल्याएको गणतन्त्र यिनीहरूलाई चाहिँ खिल्ली उडाइदिएर सबै टाक टाक टुकटुक सकेर अहिले त जम्मै कोही मान्छे बेच्ने नेता, कम्युनिस्टका नेता त मान्छे बेच्ने, अनेका चाहिँ जग्गा जमिन सरकारी जग्गा हडप गर्ने, अनेका व्हाइट बडी के के काण्ड हो काण्ड हो, पैसै पैसा खाने।
अनि यो जनन्यायाधीश भनेको चाहिँ कस्तो पद रहेछ त?
अनि त्यति बेला त अब त्यो म त घरैमा हुन्थेँ, म त्यसरी भूमिगत भएर त हिँडिनँ, तर सरसल्लाहहरू माग्न ओर्न खुत्रुक खुत्रुक आइपुग्थे साथीहरू, अनि उचित सल्लाह दिन्थे। मान्छेलाई चाहिँ मार्नु हुँदैन, काट्नु हुँदैन, अपहरण गर्नु हुँदैन, उनीहरूको धन सम्पत्ति हिनामिना गर्नु हुँदैन, चन्दा उठाउनु हुँदैन, सुदत्त हिसाबले एउटा सिन्काको सुतरी पनि जति पनि जनतालाई चाहिँ हिनामिना नगरिकन यो मुलुकमा गणतन्त्र ल्याउन सफल हुनुपर्छ है साथी हो भनेर म त्यो उपदेश गर्ने कम्युनिस्ट
अनि मान्थे त साथीहरूले त्यसरी युद्धकालीन समयमा मान्थे त?
मानेनन् र त, मानेनन् त्यति बेला र त। अनि मैलाई लगेर यो बुढालाई धोक्रा हालेर तल च्यान्डाडाभित्र लडाइदिनुपर्छ भनेर भने मलाई त झन्डै मारे मैलाई माओवादीले।
ए ए
अनि यो मान्छे यो बुढो फटाहा छ, यसले गर्दाखेरि अब जितिँदैन होला, अब यो मान्छेले मार्नु हुँदैन भन्छ, यो न्यायाधीश यही हो यहाँ र त्यहाँ भन्थे यिनीहरू। भित्रभित्रै उनीहरूको मेला बिना बुझे मान्छे मारेर भद्रगोल पनि गर्थे, त्यहाँबाट म रिसाउँथेँ, तिनीहरूको पार्टी छोडिदिएँ पनि अलिबार। फेरि त्यो यही बुढालाई मार्नुपर्छ भने फेरि लागेँ। ज्यान जोगाउन अनेकन गरियो र त यसरी आयो त गणतन्त्र। अनि त्यो गणतन्त्रलाई चाहिँ उपयोग गर्न नजानेर अहिले जनताले यसरी चाहिँ सबै भद्रगोल भयो, अहिले सबै जिते। अब यो
त्यो जनन्यायाधीश भनेको चाहिँ त्यो माओवादी जनसरकारको जनन्यायाधीश।
हो माओवादी
ए अनि भाटा हान्ने कारवाही, भाटा हान्ने, बन्दुक गोली हान्ने आदेश चाहिँ तपाईँले दिनुभयो कि दिनुभयो?
होइन दिन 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 त्यसो गर्ने चाहिँ माओवादीलाई म आफू चाहिँ भौतिक कारवाही गर्थेँ उनीहरूलाई छुट्टै।
ए
तेरीमा फटाहा मान्छेले यसो गर्नुहुन्छ, त्यसरी अर्काको चाहिँ के अरे उसमा धन सम्पत्तिमा, परिवारमा, शरीरमा धावा बोल्न पाइन्छ, त्यसरी आउँछ कहीँ के अरे देशमा गणतन्त्र भनेर म गाली गर्ने मान्छे, म अचम्मै गाली गर्ने मान्छे तिनीहरूलाई। मसँग चाहिँ तिनीहरूको ठ्याक्कै कुरा मिल्दैन थियो, तर एउटै बासु शाक्यसँग चाहिँ मिल्थ्यो। ऊ गतिलो मान्छे थियो, ऊ मरिहाल्यो।
हजुर। अब संक्षिप्त रूपमा भनिदिनु पर्यो तपाईँले, त्यो माओवादी आन्दोलन ठिक थियो कि गलत थियो?
त्यो होइन, आन्दोलन त ठिक थियो, तर त्यो क्रियाकलाप गर्ने मान्छे, त्यो काम गर्ने मान्छे चाहिँ कार्यकर्ता चाहिँ गलत थिए, गलत थिए, नेतै गलत रहेछन्।
हजुर। गलत थिए। ए नेतै गलत र अहिले पछुतो छ कि छैन तपाईँलाई?
अहिले चाहिँ जान्दा बुझ्दाखेरि मलाई पछुतो छ नि, धेरै पछुतो छ।
कति वर्ष माओवादीमा रहेर काम गर्नुभयो?
बडा 54 सालदेखिको ठ्याक्कै 63 त्यो शान्ति सम्झौता नहुन्जेलसम्म
9-10 वर्षसम्म काम गर्नुभयो।
गरेँ गरेँ गरेँ,
ए अनि त्यो शान्ति सम्झौता भएपछि चाहिँ माओवादीको जिम्मेवारीमा बस्नुभयो कि बस्नु भएन त?
बसिनँ बसिनँ, मैले छोडेँ दाइ आजदेखि तिमीहरूको त्यो तिलाञ्जली। मैले कसैको एक पैसा खाएको पनि छैन, कसैको चन्दा उठाएको पनि छैन, कसैसँग एक पैसा मागेको पनि छैन, केही गरेकै छैन, कसैलाई कुटेकै छैन, गाली गरेको पनि छैन, पिटेको पनि छैन।
ए
ल तिमीहरूको माओवादी लैजाऊ, अब मलाई चाहिँदैन भनेर मैले खुत्रुको छोडिदिइहालेर अनि म शान्ति पार्टीमा लागिहालेको।
ए
शान्ति चाहिन्छ अब मुलुकमा भनेर। त्यो पनि योगी नरहरिनाथले त्यति बेला चाहिँ 47 सालमै दर्ता गरिराखेको छ उहाँ।
चुनाव खर्च पनि आयो होला नि त?
आएन आएन, म केही ल्याएनौँ हामीले। म आफै गएर झिकेर ल्याएको त्यो पार्टी, आफै गएर।
ए
देवीप्रसाद आचार्य यो चाहिँ यी छन्, यो तरालाका के अरे यी हाम्रा दाहाल, वेदप्रसाद दाहाल हो, यी भए, ऊ चाहिँ मेघनाथ दाहाल उपर बलियामा छन्, ती भए, म भएँ भूपाल प्रसाद नेपाल भन्ने म हो।
हजुर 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 हजुर।
हामी नै भएर झिकेर ल्याएर अनि पैसा एकाना खर्च नगरिकन, कसैलाई पैसा पनि नदिइकन सर्लक्क चुनाव लडेर अनि 2178 भोट ल्याएर अनि बिसाइदिए। अनि त्यहाँबाट त्यो पार्टी पनि ल्याप्सा भयो। अनि त्यहाँ म छोडेर स्वतन्त्र अहिले म कसैको कुनै पार्टीको पनि सदस्य छुइनँ।
अघि यहाँले जगद्गुरु श्री बालसन्त महाराजको कुरा पनि उठाउनु भयो।
हजुर
अब कम्युनिस्ट दर्शनबाट प्रेरित मान्छे यो धर्ममा लाग्नुभयो नि होइन?
हजुर, अब धर्म नभए त केही हुँदै हुँदैन।
आस्तिक कि नास्तिक? यहाँ तपाईँ आस्तिक हो कि नास्तिक हो?
हजुर, म एकदम नम्बर 1 को आस्तिक नै
अनि यो कम्युनिस्टहरूले त धर्मलाई अफिम भन्छन् त नि।
होइन नि, त्यस्तो त यी फटा हुने जम्मै, यो त फटाइ कुरा हो कि।
हजुर हजुर।
अनि यो फटाइ कुरा हो। अनि त्यहाँ अब गुरु त त्यो गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः भनेर म बालसन्तलाई चाहिँ जहिले पनि ढोक्छु।
यो भनेको के?
हेर्नुहोस्, जम्मा देवता पाँचवटा ढोक्छु।
पाउमा ढोग्नुहुन्छ? हजुर
के अरे जम्मा देवता पाँचवटा हुन्छन्।
हजुर। कुकुन?
एउटा बाबु, एउटा आमा, एउटा गुरु, एउटा पाहुनो अतिथि, एउटा बुढाको बुढी, बुढीको बुढो एउटा हो।
हजुर हजुर हजुर। अतिथि। ए बुढाको
यो पाँचवटा देवताको पूजा गर्न जानेन भने उच्च खालको नरक पनि पाइँदैन।
भनेपछि बुढाको गुरु बुढी, बुढीको गुरु गुरु बुढो,
गुरु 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 देवता देवता, बुढीको देवता एउटा बुढो, बुढीको देवता एउटा बुढो बुढी, बुढाको बुढी, बुढीको बुढो हो।
देउता बुढो। ए ए
यिनै पाँचवटा हुन्। अन्य त तपाईँहरू जहाँसुकै जानुहोस्, यो धर्म कर्मको बारेमा अब चाहिँ ढुङ्गै मात्रै भेटिन्छन्, ढुङ्गै मात्रै भेटिन्छन्, ढुङ्गै मात्रै छन्। बोल्ने देवता भनेका यिनै पाँचवटा हुन्, खाने देवता यिनै पाँचवटा हुन्, पूजा गर्नुपर्ने यिनै पाँचवटालाई हो। त्यो बाहिर गरिएको यज्ञ सज्ञ इत्यादि पुराणहरू आरती धुप बत्ती चाहिँ दियो कलश बालेका ओलेका भनेको त के हो भने यो भित्र हाम्रा आत्मामा यस्तै खालको भइरहेको छ है यहाँ भनेर बाहिर देखाइएको हो, यहाँ भित्र भएको कुरालाई। जस्तै मास्टरले पढाउँदाखेरि विद्यार्थीलाई एउटा ब्ल्याकबोर्डमा स्याउको डल्लो लेख्छ, यो के हो नानी हो, स्याउ हो यो, हेर यो स्याउ।
हजुर।
उनीहरूले स्याउ यस्तो हुँदो रहेछ भन्ने बुझे, तर त्यो कुप्लुका खाइहाल्ने होइन त्यो चाहिँ, तर त्यो स्याउ चाहिँ रुखमा फर्या हुन्छ हो।
होइन। हजुर हजुर।
त्यस्तै बाहिर देखेको यस्तै हुन्छ है भित्र भनेर बाहिर देखाइएको मात्रै हो। यो बाहिरी गरेको धर्म कर्म पुराण आदि उदि सबै तीर्थ व्रत त्यो चाहिँ
देखावा मात्रै हो। ए
मुक्तिनाथमा भएका 108 धारा यी भित्रै छन्।
छन्।
हामीलाई यो मनले नै यी भित्रै नुहाउने हो।
हजुर
भगवानको बास यहीँ छ।
हजुर।
महाकवि लक्ष्मीप्रसाद देवकोटाले यही कुरो लेखेको हो।
शरीरमै छ। हजुर हजुर।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन साथ कोसेली के लाने हो, कुन देवताको पूजा गर्ने हो भनेर लेखिएको जुन यात्री कविता छ त्यही हो। उनले त्यही सोचेरै लेखेका हुन्। यहाँ भित्र छन् भगवान् चाहिँ, बाहिर खोजिहिँड्छौँ हामी चाहिँ, अनि के हुन्छ? हजुर,
भनेपछि यो धर्मलाई अफिम भन्ने कुरा चाहिँ पाखण्ड हो।
यो धर्मलाई अफिम भन्ने कुरा चाहिँ पाखण्ड हो।
पाखण्ड हो।
धर्म अचम्मै चाहिन्छ, धर्म चाहिन्छ, धर्म मान्नुपर्छ।
हजुर।
हामी त अझ चाहिँ हिन्दू हौँ। हिन्दूको देवता गाईलाई या आमा उयो अहिले चाहिँ उहाँ गैँडालाई चाहिँ बनाउनुपर्छ राष्ट्रिय जनावर भन्दैछन् अरे, त्यो कुरो हुँदै हुँदैन त्यस्तो।
गाईको सट्टा।
अब गाई कसरी चाहिँ राष्ट्रिय जनावर भयो त पहिलेका पुर्खाले भन्दा, गाईले अक्सिजनै फ्याँक्छ, अक्सिजनै लिन्छ, अक्सिजनै फ्याँक्छ, अक्सिजनै लिन्छ। हामीलाई चाहिने वस्तु त्यही हो। अक्सिजन बिना हामी पनि बाँच्दैनौँ। त्यसै कारणले गाईको दुध पवित्र हो, गाईको दुध आमाको दुध जत्तिकै हो। दुध नखाए बालक हुर्किँदैन। हामी पनि आमाका दुध खाएरै जन्मिएका मान्छे। त्यस कारणले आमा गाई, गाई आमा भनेर गाईलाई पनि अब के अरे आमा जन्मिने बित्तिकै आमा मरिजानुभयो भने त्यही गाईको दुधले आमाको दुध बराबरको पोषण तत्त्व दिन्छ त्यो बालकलाई र हुर्किन्छ। अनि गाई आमा भनेको पूजा गर्ने योग्य चिज हो त्यो। उसको गोबर गहुँ त औषधि नै पनि हो, गोबर पनि औषधि नै हो। अब चाहिँ हरेक कुराहरू चाहिँ त्यो गाईबाट प्राप्त हुने हुँदा गाई नै चाहिन्छ राष्ट्रिय जनावर। र गाई नै आमा हुन्, गाई नै एउटा देवीको रूप हो। गाईको हरेक अङ्ग अङ्गमा देवताका तस्बिर देखिएका छन्। ती तस्बिर भनेका देवताका यो ब्रह्मको एउटै मात्रै हुन्छ ईश्वर त फेरि त्यो ईश्वरको नाम हो ओम तत्सत, ओमकार मात्रै हो एउटा ईश्वर।
हजुर।
उसका कर्मचारी हुन् योहरू त।
ए
यी अरू हामी विभिन्न देवी देवता पुकारा गर्छौँ नि, जस्तै अरुण वरुण तमर माया पिलुवा दुधकोसी सुनकोसी कोकाहा बाराहाजी कामाक्षमाई दन्तकाली पिण्डेश्वरी पशुपति गुहेश्वरी हाबी के के हो के के हो पाथीभरा सिद्धकाली लगायतका यी विभिन्न देवी देवताहरू जति छन् ती सबै कर्मचारी हुन्। सबै प्रमुख देवता चाहिँ ओम ओम हो।
प्रमुख देवता चाहिँ कुन हुन् त?
तर त्यो ओम अक्षर सबैले जानेको छ, तर त्यो ओमलाई प्रमाणित गर्न सर्टिफिकेटमा परिणत गर्नका लागि सद्गुरु चाहिन्छ। गुरुले कान फुकिदिनुपर्छ, अनि त्यो कान फुकेर भित्र हृदयमा चाहिँ बीजारोपण गर्नुपर्छ, अनि साधना गर्न थाल्नुपर्छ, अनि त्यो फस्टाउन थाल्छ आफसे आफभित्रबाट, अनि सम्पूर्ण कुराहरू त्यसले चाहिँ व्यापक गरेर पार्न थाल्छ। अनि उसले आफै जान्दछ त्यो साधना पुरा भइसकेपछि 3 पुस्ता पछि हुने कुरा र 3 पुस्ता अघि म को थिएँ भन्ने कुरा सबै ऊ आफै जान्दछ।
अनि यो धर्म भनेको चाहिँ के रहेछ त खासमा?
धर्म भनेको त यो के हो?
यो बिहान बेलुका पूजा गर्ने मात्रै धर्म हो कि आत्मशुद्धि पनि धर्म हो?
होइन होइन, जे कुराको धारणा गरिन्छ सत् कुराको सत् धारणा गर्नु पर्यो, सद्विचार, सद्बुद्धि, सद्ज्ञान इत्यादि धारणा जे गरिन्छ त्यही हो धर्म, त्यही हो धर्म।
हजुर हो। यो श्राद्धादि कर्महरू, यो पितृकार्यहरू धर्म अन्तर्गत पर्छ कि त्यसको पाटो फरक हुन्छ?
त्यसको पाटो होइन, धर्म अन्तर्गतै पर्छ पर्छ, तर त्यसलाई के हो भने सम्झना, सम्झना गरेको, सम्झनाको रात यति श्रद्धामेव इति श्राद्धम, श्रद्धापूर्वक चाहिँ आज मेरो बाबु मरेको दिन हो भनेर उसलाई चाहिँ शोकमग्न भएर पिण्ड पानी त्यसै चुप लाएर के बस्नु त भनेर पिण्ड पानी इत्यादि गरिएको हो।
हजुर हजुर हजुर
त्यो मरेका भोलिपल्टदेखि पनि त्यो कोरो झिकुरो इत्यादि गरेर पिण्ड पानी इत्यादि गर्दै गर्दै गएको पनि त्यही सम्झनाकै लागि हो। तर त्यो जति छ आफ्नो कमाई त्यति मात्रै लिएर जाने हो त्यो मरेकाले चाहिँ।
हजुर
त्यो छोराले दिएका त्यो पिण्ड सिण्ड बोकेर लगेर त्यसको चाहिँ बासना लिन्छन् भनेर पुराणमा भनिएको छ भन्न त, तर त्यो पनि अब हो होइन, तरै पनि हो नै भनेर विश्वास गर्नुपर्छ। विश्वासमै सबै कुरा संसार अडिएको हुन्छ नि त, सबै विश्वासमा अडिएको हुन्छ।
हजुर हजुर।
जस्तै अब हामी यहाँ चाहिँ बसिरहेछौँ, यो माथिको छानो लडेर किच्छ कि, यो पङ्खा झरेर पो टाउको फुट्ने हो कि भनेर हामी त्राही त्राही भन्यो भने हामीलाई डरले भुत्तुकै हुन्छ। तर हामीलाई विश्वास छ यो बलियो छ, यो केही हुँदैन। त्यसै कारण विश्वास भन्ने कुरा त्यस्तो हो।
अहिले त्रिपिण्डी श्राद्ध गर्ने पनि चलन छ नि होइन?
त्रिपिण्डी श्राद्ध अति एकदम पुस्तौँ पुस्ता अगाडिदेखिका मरेका वरेका यी चाहिँ अपहत्या परेर मरेका भनेर ती आत्महत्यावालाहरूको चाहिँ सूक्ष्म जीवात्मालाई पार होस् भनेर गीतामा लेखाएको छ। यो कुरा चाहिँ कि गीतामा के लेखाएको छ भने आत्महत्या गरेर मान्छे कोही पनि नमरोस्। त्यो मरेपछि आत्महत्या गरेर यदि मऱ्यो भनेदेखि त्यसको सूक्ष्म जीवात्मा 1000 वर्षसम्म एकदम प्रेतको रूपमा घुमिरहन्छ अरे, यहाँ घुमिरहन्छ अरे। अनि मान्छेलाई लाग्ने लागो भागो भन्छ, त्यही हो धामी धनन्तरी चाहिने त्यो पनि किन। अनि उसले के भन्छ, ल लडी मरेको, झन्डी मरेको, अपत्य परेर मरेको, जागिर वायु सुत्केरी भई मरेको, बगी मरेको, डढी मरेको, वायु केही भए पनि छोडिदे हे परमेश्वर भनेर धुप हाल्नुको अर्थ त्यही हो।
अनि यो त्रिपिण्डी श्राद्ध तीर्थमै गर्ने हो?
तीर्थमै गर्ने हो त्रिपिण्डी श्राद्ध। त्यो तीर्थमा फराक ठाउँमा, जस्तो अहिले हाम्रो यता पूर्व
कतिजना ब्राह्मण चाहिन्छ?
त्यहाँ 5जना ब्राह्मण चाहिन्छन्।
हजुर
5जनामा अब यो एकातिर होम गर्नुपर्छ, यज्ञ गर्नुपर्छ, एकातिर श्राद्ध गर्नुपर्छ।
हजुर हजुर।
सबै वरिपरि बसेर श्राद्ध गर्ने अनि पतिर होम पनि गर्दै गर्ने। त्यो होम पढ्ने बाहुन पनि चाहियो, पण्डितजी पनि चाहियो, यतापट्टि चाहिँ श्राद्ध गर्ने अर्को पण्डितजी पनि चाहियो।
यो शास्त्र सम्मतै हो नि त्रिपिण्डी श्राद्ध?
शास्त्रसम्मतै हो त्रिपिण्डी श्राद्ध, शास्त्रसम्मतै हो। यो हाम्रो यो पोखरेल परिवारले, धरानका पोखरेल परिवारले आयोजना गरेको थियो। सङ्खुवासभादेखिका कहाँ कहाँदेखिका धेरै पोखरेलहरू भेला भएर यो पर श्राद्ध गर्न गएको थियो।
ए यो श्राद्धादि गर्ने, यो धार्मिक पितृकार्य गर्ने, यो पुर्यत्याग गर्ने काम चाहिँ तपाईँबाट हुन्छ कि हुँदैन? हजुर हजुर।
मबाट हुन्छ हुने चाहिँ, तर म त्यो गरिरहन्न, किनभने त्यसमा अलिकति मात्रै तन्त्र मन्त्र त्रुटि भयो भने त्यसको अपराध आफूलाई लागिहाल्छ।
ए
जस्तै
सत्यनारायण पूजा कसैकोमा लाउनु पर्ने भयो, तपाईँलाई बोलायो भने तपाईँ पढिदिनुहुन्छ कि पढिदिनु?
अब पढिदिन्छु गएर, उसले जति पैसा दिन्छ उसका इच्छाले त्यति मात्रैमा म सन्तोष गर्छु।
हजुर हजुर हजुर
किन गर्छु भने भागवतमा लेखाएको छ, लोभी चेला, लालची गुरु लोभी चेला, दोनों एकैसाथ नरकमा ठेलम ठेला अरे।
हजुर हजुर हजुर।
लालची गुरु भनेको यति चाहिँ दिए पनि हुन्थ्यो भनेर लालचा गर्ने पुराण भनेको छु आसाममा।
पुराण भन्नुभएको छ कि छैन? ए त्यो लालची गुरुको भन्नु न।
अनि लालची गुरु भनेको त्यो यति दिएदेखि हुन्थ्यो भन्ने लालचा गर्ने गुरु, यो चाहिँ धेर मागे हौ गुरुले भनेर अलिकति लोभको भाँडोभित्र चाहिँ अलिकति चिसो चिसो पार्ने चेलो जो जजमान परे भने जोडै मरेपछि नरकमा त अघि जाने कि म अघि जाने भनेर ठेलम ठेल हुन्छ अरे। त्यो कुरा भागवतमा लेखो। अब भागवतमा निगमकल्प तरुण गलितम फलम सुखमुखा द्रवद द्रव संवितम पिबत भागवत रसमालयम मुहुरहो रसिका भुवि भावुका भनेर भागवत पुराणको प्रथम अध्याय, प्रथम स्कन्धको प्रथम अध्यायको तेस्रो मन्त्र हो यो।
यो भनेको चाहिँ के, यसको भावार्थ के हो?
यो भनेको के हो भने भागवत भनेको यस्तो वस्तु हो त्यहाँ न त भित्र गुठुरी छ न बाहिर फ्याँक्ने बोक्रो छ, एकदम रसै रसले युक्त भएको फल भनेको भागवत हो। हो त्यो भागवतलाई सबैले चाहिँ ग्रहण गर्न आवश्यक छ। र 18 पुराण मध्येमा सबभन्दा जेठो पुराण राजा पुराण भनेको भागवत पुराण हो। त्यसै कारण हरेकका चाहिँ पितृ उद्धारका लागि त्यहाँ चाहिँ कुनै व्यवधान भयो भने ग्रह शान्ति हुन्छ कि इत्यादि हुन्छ कि भनेर सन्तुष्टिको लागि त्यो भागवत पुराण भन्ने, कथा सुन्ने त्यो राम्रो कुरा हो। तर अहिले त त्यो भागवतलाई पनि खालि नाच्ने मात्रैमा प्रयोग गरे हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। कली व्याप्त भएरै होला, कली व्याप्त भए त जे पनि हुनसक्छ।
हजुर। अब म यहाँको साहित्यिक पाटोमा फेरि जोडिएँ।
हजुर,
साहित्यमा कविता बाहेक अरू कुन कुन विधामा यहाँले कलम चलाउनु भयो?
यो लोकनाथ गीतासार भन्ने मेरो एउटा पुस्तकै छ यहाँ, यही हो यो लोकनाथ गीतासार।
हजुर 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 हजुर।
यी
होइन, कविता, निबन्ध यी कुराहरूमा।
यो निबन्ध भनेर जस्तै हो यो यस्तो लेख छ, यो लेखै लेखले युक्त भएको छ।
हजुर
यो 17 अध्यायसम्म छ।
हजुर।
यतापट्टि यतापट्टि यस्तो छ। यो मेरो गाउँको स्कुल हो, यो रामेश्वर माध्यमिक विद्यालय, यो मेरो मामलिङको।
हो। कविता बाहेक निबन्धहरू,
अनि कविता बाहेक निबन्ध जस्तै टाइपका चाहिँ छन्, कथा पनि छ।
कथाहरू।
कथाको चाहिँ छापिसकेको छुइनँ, कोही छापे कथा छाप्नलाई म झोलाभरि छन् यस्ता लेखेका डायरीहरू।
हजुर। यो मध्ये सबभन्दा तपाईँको प्यारो विधा चाहिँ कविता नै हो।
कविता नै हो, कविता नै हो मेरो लेखन लेख्दाखेरि
ए, साहित्यमा लागेर के पाउनुभयो, के गुमाउनु भयो त नेपालज्यू?
मैले केही पाइनँ पनि, केही गुमाइनँ पनि।
केही पाउनु भएको छैन?
मैले भन्दा त्यो सिक्किममा त्यो भानुभक्त आचार्यको जन्म जयन्तीको बेलामा गएर एउटा कविता पढाएको थियो, त्यहाँ अभिनन्दन गरे उनीहरूले। अनि जब 30वटा पुस्तक थिए मसँग, ती एक खालका ती पुस्तक किनिदिए तिनीहरूले, ती विद्यार्थीहरूले। त्यहाँ ठुलो कलेज हुन्छ, त्यो कलेजमा। अरू त मैले त्यसो म खोजी पनि हिँड्दिनँ फेरि म त्यस्तो खालको मान्छे, मलाई चाहिँ मान पदवी यस्ता उस्ता केही चाहिँदैन। बरु हाम्रा बाल सन्तले सतारामा कहिलेकाहीँ त्यहाँ पुग्छु, लु मेरा बा आउनुभएछ भन्नुहुन्छ, अनि श्रद्धापूर्वक त्यहाँ राखेर हामी बुढाबुढी नै गएका थियौँ पोहोर पनि, खास्टा खुस्टी ओढाइदिनुहुन्छ, अभिनन्दन गर्नुहुन्छ, भूपाल नेपाल सङ्खुवा सभा कि जय भन्न लाउनुहुन्छ अरूलाई पनि। अनि म त्यसैमा सन्तुष्ट हुन्छु। भयो, यत्रो भारी गर्नु पर्दैन महाराज, तपाईँले यो मलाई धेर भयो, यो म त यो बोक्नै सक्दिनँ यत्रो भारी त भनेको मैले गर्ने कर्तव्य यही हो। म त जगतगुरु हुँ, तपाईँको चाहिँ एउटा नाम छोरो नाति जस्तो मान्छे म भनेर भन्नुहुन्छ।
यो साहित्य सिर्जनामा लाग्दा के कुरालाई चाहिँ बढी यहाँले ध्यान दिने गर्नुभएको छ?
अनि बढी म यो आध्यात्मवादतर्फ बढी ध्यान दिन्छु।
हजुर
आध्यात्मवाद, यो भौतिकवाद र आध्यात्मवाद, भौतिकवाद पनि छ छन्, त्योभित्र जोडिन्छ।
हजुर
त्यो दुइटै चक्का एकैपल्ट हिँड्यो भने मात्रै मोटरसाइकल कुद्छ नि त, एउटा मात्रै चक्का त कुद्दैन हो।
हजुर
त्यसरी दुइटै चक्का हिँडाउने कोसिसमा छु, कोसिस गर्छु म, हिँडाउँछु।
हजुर
भौतिकवादीका कुराहरू पनि छन् त्यहाँ, आध्यात्मवादीका कुरा पनि छन् त्यहाँ।
हजुर।
त्यस कारण विशेष गरेर चाहिँ आध्यात्मवादीलाई फोकस गर्छु म, किनभने भगवान् यत्रो यो ब्रह्माण्ड सृष्टि गर्ने को हो को हो कसैलाई थाहै छैन।
अहिले यहाँको बसोबास कहाँ छ त?
अहिले म अहिले सङ्खुवासभाको मामलिङबाट आएर कान्छा छोरा बुहारीले यहाँ ल्याएर राखिरहेछन्।
इटहरीको 2 नम्बर वार्डमा, आँपगाछीदेखि अलिकति पूर्वपट्टि छ, त्यहाँ बस्छु म।
आमगाछीमा। हजुर
मेरो सानो नाति छ एउटा आरम्भ नेपाल, त्यो आरम्भ नेपाललाई चाहिँ त्यो हाँसपोसा स्कुलमा पुर्याउँछु, ल्याउँछु, लान्छु, खाजा खुवाउँछु, पढाउँछु।
हजुर।
अर्को नाति छ,
दिनहरू चाहिँ कसरी बित? अर्को नाति। हजुर
अर्को नाति चाहिँ आदर्श आर्यन बाबु नेपाल भन्ने छ, त्यो जनता माविमा पढ्छ, त्यो ठुलो जनतामा 10मा पढ्छ। अहिले एसएलसी दिनुपर्ने, एसई भन्छ नि हिजो त एसएलसी हो।
हजुर हजुर।
अनि त्यहाँ छोरा बुहारी दुइटै बिजुली अफिसमा काम गर्छन्, विद्युत प्राधिकरणमा।
विद्युत प्राधिकरणमा।
विद्युत प्राधिकरणको चतारा अफिसको लेखा प्रमुख हुन् कान्छी बुहारी।
छोराको नाम के हो?
छोराको नाम रामचन्द्र नेपाल, बुहारीको नाम निर्मला सुवेदी नेपाल, सुवेदीकी छोरी हुन्।
बुहारीको? हजुर हजुर हजुर।
अनि दुइटै काम गर्छन्। मलाई आवश्यक के वस्तु ल्याएर खुत्रो खुत्रो राखिदिन्छन्। दुध र भात खान्छु, घिउ र भात खान्छु।
माछा मासु?
दिउँसो तर खाजा खान दिन्छन्, तर माछा मासु खान्न म।
माछा मासु कहिलेदेखि?
होइन, त्यो कति 5-6 वर्ष मात्रै भयो, त्योभन्दा अगाडि त खान्थेँ,
ए हजुर हजुर
दाँत पनि छैनन्।
हजुर
अनि यो बिचमा बोली पनि अलिक गडबडी भएर भाँसियो।
हजुर। गृहस्थ राम्रो चल्दैछ?
हजुर, राम्रो चल्दैछ, मलाई आनन्द, छोराछोरी आनन्द, सन्तुष्ट दिरहेछन्, सन्तुष्ट दिरहेछन्।
गृहस्थ राम्रो चल्दैछ। अब एउटा कविता सुनौ। हजुर हजुर, एउटा छोटो कविता सुनौ अनि त्यहाँदेखि फेरि फेरि जोडिने गरी आजको कार्यक्रमबाट बिट मार्नुपर्छ।
अनि हजुर, हवस्, यहाँ हाम्रो बालकुमार विरही गुरुलाई पनि मेरो धेरै धेरै धन्यवाद छ।
एउटा कविता अब सुनौँ।
हवस्, म यहाँ खोज्दैछु अलिक सानो, अलिक छोटो खालको, छोटो छोटो खालको म एउटा कविता पढ्छु।
हजुर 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 हजुर।
अनि छोडौँला है त, एकछिन है त, म यहाँ खोज्दैछु। नेपाल र नेपाली दुवै कविता पढौँ।
हवस्, लु पढ्नु।
निर्भीक विश्वासी सुचरित्र धीर बलवान शान्तिप्रिय, कष्ट सहिष्णु सात्विक धीमान दूरदर्शी न्यायप्रिय, योद्धा वीर विश्व प्रसिद्ध विजयी तल्लीन कर्तव्यमा नेपाली जनता चिनिन्छ सजिलै सर्वत्र संसारमा।
हजुर
ज्ञानाब्धि आत्मज्ञानी विदेह राजा जनक योगीश्वर, गौतम बुद्ध स्वामी पाणिनि वाल्मीकि विद्वत नर, वैदेही भ्रिकुटी हिमाद्री तनया शम्भुप्रिया पार्वती, विश्व विभूति ती पनि भए थिए नेपालका सन्तति। नेपाली जनजाति छन् सयकडौँ नेपालमा जे जति, आफ्नै रीतिरिवाज भित्र सब छन् भाषाहरू छन् कति। झट्ट हेर्दा अनेकता छ तिनमा आश्चर्य लाग्ने, तर प्यारो राष्ट्रियता छ एक सबको गर्छन् सबै आदर। विविध बर्बर जातिलाई वनमा गाई र भैँसीहरू मार्दा लाभ पटक्क छैन, यसरी लौ पाल्न थालौँ बरु भन्दै पाल्न सिकाई फेरि कृषिको शिक्षा दिने सुस्थिर नेपालीहरू नै थिए गुरु अघि आसाम बर्मातिर। नभए त्यो आसाम बर्मातिरका मान्छेले खेती गर्नै जानेका थिएन, सब नेपाली सिकाएको।
हजुर हजुर हजुर
आई सृष्टि गरिन् जसै प्रकृतिले शैलेशको जुन दिन, साथै सृष्टि गरिन् उनै प्रकृतिले नेपालको त्यही दिन। जो झल्किन्छ गिरिशका शिखरमा प्राचीनताको छवि, नेपालीहरू गौरवान्वित हुने सम्पत्ति हो त्यो छवि। जान्छन् दर्शन गर्न बौद्ध मठमा श्रद्धालु हिन्दूहरू, हिन्दू मन्दिरमा त्यसै गरी गई ती बौद्ध मार्गीहरू। गर्छन् पूजन मूर्तिको यदि भने त्यो देशमा धर्मको, होला झैँ झगडा कतै गजबको चाला छ नेपालको। हुन्छन् हिंसक साम्प्रदायिक कतै सङ्ग्राम संसारमा, जान्छन् ज्यान त्यहाँ परस्पर लडी आगो हुँदै जोसमा। तर कहिल्यै धार्मिक युद्धमा रगतका खोला बगेनन् यहाँ, दङ्गाबाट उपासना गृहहरू कहिल्यै ढलेनन् यहाँ। नेपालीहरू दौड खेलमा प्रगतिको कहिल्यै परेनन् पछि, पारी मस्तक खुब उन्नत रहे नित्य अगाडि बढी। टड्कारो इतिहास भन्दछ यहाँ साक्षी भइयो कुरो, अर्काको वशमा परेन कहिल्यै हारेर नेपाल यो।
हिन्दुस्थान भनिन्छ तर त्यो देखिन्छ त्यही शब्दमा, हिन्दू राष्ट्र त एक मात्र छ यही नेपाल यो संसारमा। हाम्रो राष्ट्र भनेर विश्वभरमा हिन्दूहरूले अहो गर्छन् इज्जत गौरवान्वित भई नेपाल नेपाली धन्य हो। आमा वैष्णव बाबु शैव उनकी भई बौद्ध छोरी यहाँ, गर्छिन् खुब प्रचार बौद्ध मतको यस्तो छ होला कहाँ। यस्तो धर्म समन्वयात्मक महान दृष्टान्त आश्चर्यको नेपाली इतिहासमा छ कहिल्यै अन्यत्र पाइन्न यो। अब चार छन् है। यो नेपाल विश्वभरको विशाल सर्वोच्च शोभाकर, मङ्गोल र आर्यहरूको बहुथरी शाखाहरूको साझा घर, नाना जाली मिलेर राष्ट्र बलवान सृजित एउटा महान, नाना तत्त्व र अङ्ग मिलेर देह जसरी चल्दैछ सामर्थ्यवान।
हस्, धन्यवाद।
तत्सत जय भगवान।
हस्।